नमस्ते सबैलाई। तपाईंहरूलाई बुक संसारमा स्वागत छ, जहाँ हामी उत्कृष्ट पुस्तकहरूको सारांश प्रस्तुत गर्छौं। आज हामी तपाईंलाई पाउलो कोएल्होको विश्व प्रसिद्ध पुस्तक अल्केमिस्टको विस्तृत कथा प्रस्तुत गर्दैछौं। यो पुस्तक जीवनको उद्देश्य, आत्मखोज र सपना पछ्याउने यात्राबारे एक प्रेरणादायक कथा हो। यस कथाले हामीलाई सिकाउँछ कि जब हामी आफ्नो सपना पछ्याउँछौं, संसारका हरेक कठिनाई र चुनौतीहरू हामीलाई ठूलो पाठ सिकाउन आउनेछन्। तसर्थ आउनुहोस्, सुरु गरौं स्यान्टियागो नामको गोठालो केटाको अनौठो र अद्भुत यात्रा। स्यान्टियागोको कथा सुरु हुन्छ। कथा सुरु हुन्छ स्पेनको अन्डलुसिया क्षेत्रमा रहेका गोठालो केटा स्यान्टियागोबाट। ऊ आफ्नो भेडासँगै हिँड्दै शान्त र सरल जीवन बिताइरहेको हुन्छ। स्यान्टियागोको सपना भने फरक हुन्छ। ऊ आफ्नो जीवनमा नयाँ कुरा खोज्न चाहन्छ, केही अनौठो अनुभव गर्न चाहन्छ। स्यान्टियागोको मुख्य सपना भनेको संसार घुम्नु हो। ऊ आफ्नो भेडासँग रमाउँदै विभिन्न गाउँहरू घुम्न चाहन्छ, नयाँ ठाउँ र मानिसहरू चिन्न चाहन्छ। तर एक रात उसले बारम्बार देखिरहेको रहस्यमय सपना उसको जीवनमा परिवर्तन ल्याउँछ। ऊ सपना देख्छ कि ऊ पिरामिड नजिक पुगेको छ र त्यहाँ एउटा खजाना लुकेको छ। यो सपना उसले निरन्तर देखिरहेको हुन्छ र यो सपनाले उसलाई उसको जीवनको उद्देश्य खोज्न प्रेरित गर्छ। स्यान्टियागोले निर्णय गर्छ कि ऊ त्यो खजाना खोज्न पिरामिडतर्फ यात्रा गर्नेछ। स्वप्नद्रष्टा महिला र प्रारम्भिक कठिनाईहरू। सपना देखेपछि स्यान्टियागो एकजना बुढी स्वप्नद्रष्टा महिलासँग सल्लाह लिन जान्छ। उनी सपनाको अर्थ बुझ्न माहिर छिन्। उनी स्यान्टियागोलाई भन्छिन् कि सपना सत्य हो र खजाना पिरामिडमा लुकेको छ। खजाना भेट्टाउन उसले आफ्नो यात्रा सुरु गर्नुपर्छ। स्यान्टियागोलाई सुरुमा यो कुरा अलि अपत्यारिलो लाग्छ, तर उसले निर्णय गर्छ कि यात्रा सुरु गर्ने नै उचित हुनेछ। यो समयमा स्यान्टियागोलाई एकजना बुढो मानिस भेट्छ, जसले आफूलाई सेलमका राजा भनेर चिनाउँछ। यो बुढो मानिस स्यान्टियागोलाई महत्त्वपूर्ण कुरा सिकाउँछ, तिमीले आफ्नो व्यक्तिगत किंवदन्ती अर्थात् जीवनको वास्तविक उद्देश्य पछ्याउनुपर्छ। बुढो मानिसले स्यान्टियागोलाई सिकाउँछ कि हरेक मानिसको जीवनमा एउटा सपना हुन्छ र त्यो सपना पछ्याउन संसारका हरेक चुनौतीलाई पार गर्नुपर्ने हुन्छ। उसले स्यान्टियागोलाई एउटा जादुई पत्थर र दिशा देखाउने औँला दिन्छ, जसले उसको यात्रामा सहयोग पुर्याउँछ। यो सँगै स्यान्टियागोले आफ्नो गोठालोको जीवन छोडेर यात्रा सुरु गर्छ। ऊ आफ्ना सबै भेडाहरू बेचेर अफ्रिकाको मोरक्को पुग्छ, जहाँ उसको यात्रा सुरु हुन्छ। ट्याङ्गियर्सको धोखाधडी। स्यान्टियागोको यात्रा सहज हुँदैन। जब ऊ मोरक्कोको ट्याङ्गियर्स सहरमा पुग्छ, ऊ ठगहरूको हातमा पर्छ र आफ्नो सबै पैसा गुमाउँछ। यो घटनाले उसलाई ठूलो आघात पुर्याउँछ र ऊ असहाय महसुस गर्छ। ऊ सोच्न थाल्छ, के मैले गल्ती गरेँ? के म मेरो सपनाको पछि लागेर गलत बाटोमा छु? तर यही स्यान्टियागोको आत्मविश्वास र धैर्यको परीक्षा हुन्छ। ऊ हिम्मत हार्दैन र केही समयका लागि एकजना सिसा व्यापारीको पसलमा काम गर्न थाल्छ। यो काममा ऊ इमान्दार रहन्छ र कडा मेहनत गर्छ। उसको मेहनतले सिसा व्यापारीको व्यापार राम्रोसँग चल्न थाल्छ। स्यान्टियागोले यहाँ एउटा महत्त्वपूर्ण पाठ सिक्छ, जीवनमा हरेक कठिनाईले केही न केही सन्देश दिन्छ र धैर्यता राख्दा सफलता प्राप्त गर्न सकिन्छ। स्यान्टियागोको रेगिस्तान यात्रा र फातिमासँगको प्रेम। पैसा कमाएपछि स्यान्टियागो फेरि आफ्नो खजाना खोज्ने यात्रामा निस्कन्छ। अब ऊ रेगिस्तानको विशालता पार गर्दै अघि बढ्छ। यही क्रममा ऊ एउटा ठूलो कारवाको हिस्सा बन्छ, जहाँ ऊ विभिन्न मानिसहरूसँग भेट्छ। यात्रा गर्दै गर्दा ऊ फातिमा नाम गरेकी सुन्दर युवतीसँग प्रेममा पर्छ। फातिमा स्यान्टियागोको प्रेम मात्र होइन, ऊ उसलाई जीवनको महत्त्वपूर्ण पाठ पनि दिन्छिन्। फातिमाले स्यान्टियागोलाई भन्छिन्, तिमीले आफ्नो खजाना खोज्नु पर्नेछ। म तिमीलाई माया गर्छु, तर म तिमीलाई रोक्न चाहन्न। तिमीलाई जसले माया गर्छ, उसले तिमीलाई आफ्नो सपना पछ्याउन प्रेरित गर्नुपर्छ। फातिमाको यस सन्देशले स्यान्टियागोलाई अझै बलियो बनाउँछ र ऊ आफ्नो यात्रामा कुनै अवरोध नल्याई अघि बढ्छ। फातिमासँगको प्रेमले उसलाई थप प्रेरणा दिन्छ, तर उसले बुझ्छ कि आफ्नो यात्रा पूरा गर्न अझ धेरै सिक्न बाँकी छ।
अल्केमिस्टको भेट र जीवनको गहिरो ज्ञान। स्यान्टियागोको यात्रा जारी रहन्छ। यस क्रममा उसले एकजना अल्केमिस्टसँग भेट्छ, जो एक महान ज्ञानी र रहस्यमय व्यक्ति हुन्। अल्केमिस्टले स्यान्टियागोलाई गहिरो ज्ञान दिन्छन्, जीवनको वास्तविक खजाना बाहिरी चिजहरूमा नभई आत्मसाक्षात्कारमा छ। अल्केमिस्टले स्यान्टियागोलाई भनिन्छ, खजाना त केवल तिमीलाई आत्मखोजमा लग्नका लागि एउटा साधन हो। तिमीले आफ्नो भित्री शक्तिलाई चिनेर संसारलाई बुझ्नुपर्छ। अल्केमिस्टले स्यान्टियागोलाई प्रकृति, मानिस र ब्रह्माण्डको सम्बन्धबारे गहिरो शिक्षा दिन्छन्। उनी भन्छन्, जब तिमीले आफ्नो व्यक्तिगत किंवदन्ती भेट्टायौ, तब तिमीले बुझ्छौ कि संसारले तिमीलाई हरेक किसिमले सहयोग गर्छ। तिमीले आफ्ना डरहरूलाई पराजित गर्नुपर्छ, किनकि डर नै तिमीलाई रोक्ने सबैभन्दा ठूलो बाधा हो। पिरामिडतिरको अन्तिम यात्रा। अल्केमिस्टसँगको ज्ञानले स्यान्टियागोलाई थप बलियो बनाउँछ। अब ऊ आफ्नो अन्तिम यात्रा पिरामिडतर्फ अघि बढ्छ। रेगिस्तान पार गर्दै, कठिनाइहरूसँग लड्दै ऊ पिरामिडको नजिक पुग्छ। तर यहाँ पनि उसको यात्रा सहज हुँदैन। पिरामिड नजिक उसलाई केही लुटेराहरूले समात्छन् र उसलाई पिट्छन्। उनीहरूले उसलाई खजानाको बारेमा सोध्छन्, तर स्यान्टियागोले उनीहरूलाई बताउँछ कि उसले केवल सपनामा खजाना देखेको हो। लुटेराहरूले उसको कुरा पत्याउँदैनन् र हाँस्छन्। तर लुटेरामध्ये एकजना व्यक्तिले भने स्यान्टियागोलाई महत्त्वपूर्ण सन्देश दिन्छ। उसले भने, मैले पनि सपनामा एउटा खजाना देखेको थिएँ, तर मैले त्यो सपना गम्भीरताका साथ लिइनँ। खजाना त तिम्रो देश, तिम्रो घरको नजिकै लुकेको छ। खजानाको वास्तविक स्थान र जीवनको अन्तिम पाठ। स्यान्टियागोले जब यो सुन्छ, उसलाई अचानक थाहा हुन्छ कि खजाना वास्तवमै त्यहीँ लुकेको छ, जहाँबाट उसको यात्रा सुरु भएको थियो, उसको आफ्नै गाउँमा। ऊ पिरामिडको यात्रा गर्दा यात्रा नै उसको वास्तविक खजाना बनेको थियो। यो बुझेपछि स्यान्टियागो आफ्नो देश फर्किन्छ र त्यहाँ आफ्नो घरको नजिकै खजाना भेट्टाउँछ। तर वास्तविक खजाना भने बाहिरी सम्पत्तिमा होइन। उसको वास्तविक खजाना भनेको उसले यात्रामा प्राप्त गरेको ज्ञान, अनुभव र आत्मसाक्षात्कार थियो। उसले जीवनको महत्त्वपूर्ण सत्य बुझ्न सफल भएको थियो। सपनालाई पछ्याउने क्रममा पाइने ज्ञान नै सबैभन्दा ठूलो खजाना हो। निष्कर्ष। यो कथा केवल स्यान्टियागोको खजाना खोज्ने यात्रा मात्र होइन, जीवनको अर्थ र उद्देश्य खोज्ने एक महान यात्रा हो। अल्केमिस्टले हामीलाई सिकाउँछ कि जीवनमा कठिनाइहरू आउँछन्, तर ती कठिनाइहरू नै हामीलाई सशक्त बनाउँछन् र हाम्रो वास्तविक उद्देश्य भेट्न मद्दत गर्छन्। जब हामी हाम्रो सपना पछ्याउँछौँ, संसारले हाम्रो साथ दिन्छ। यदि तपाईलाई यो कथा मन पर्यो भने कृपया लाइक गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। हाम्रो यात्रा तपाईसँगै प्रेरणादायक कथाहरू प्रस्तुत गर्नेछ। धन्यवाद।